को ढल्के खत्री हो?
हजुर हजुर,
ल भित्र आइज।
नमस्कार दाइ, नमस्कार।
नमस्ते नमस्ते। अनि ठिक भयो तँलाई?
अहिले अलिअलि ठिक भयो दाइ।
ल बस्न त्यता, ल बस, ल बस। अब हेर्न, म त यहाँ कुँडो पकाउन थालिरहेको छु।
दिदी खोइ त?
खै यतैतिर होले कतातिर गएकी छ। अब चिया पनि खान मन लागिरहेको थियो। अनि कति कामले आइस त अनि आज?
छोरो पनि विदेश जान्न भन्छ, यतै आफ्नो गाउँघरतिर केही काम गर्छु भन्छ।
अनि त्यो त ठिक त हो नि कुरो। अनि अब आफ्नै देशमा केही गर्छु, आफ्नै गाउँमा केही गर्छु भन्नेलाई त गर्न दिनु त पर्छ त नि। अनि राम्रो कुरो हो नि नाति त्यो त। अनि मैले चाहिँ के गर्नु पर्छ ल भन्न त।
यसो गाई गाई कुरा हजुरको म घर बनाउँछु भन्ने कुरा सुनेको थिएँ,
हो हो, सही सुनेछस्। हो,
अन्त मेरै घर किनिदिँदा के हुन्छ त?
कुरो त तैँले राम्रै गरे होस्। ए भनेपछि तैँले घर बेच्ने निर्णय गरेको।
हजुर, अब यसो छोराले के गर्छु भनेपछि त घर बेच्न त पऱ्यो नि, छोराको खुसी पनि मेरै खुसी
ठिकै छ, तैँले अब घर बेच्ने निर्णय नै गरेर रहेछस् भने अब मलाई नि बनाउन परिहाल्छ यार।
पर्छ।
ठिकै छ नि त, म भरे बुढीसँग सल्लाह गर्छु, अब के भन्छ उसले पनि। अब बनाउनु त छ, मलाई घर बनाउनै पर्ने छ। हुन पनि हो, अब तँलाई खर्च चर्च पनि चल्ने। अब छोरोले जान्न भनेर चाहिँ विदेश राम्रै कुरो हो नि त। आफ्नै गाउँठाउँमा के गर्छु भन्ने सोच राख्नु भनेको त राम्रो कुरो हो। एउटा कुरो मैले नबुझेको यो, अब मैले तेरो घर त मैले किनिदिने रे ल, अब तँ चाहिँ फेरि
होइन, अब मलाई बास पनि चाहिएको छ, पैसा पनि चाहिएको छ दाजु। अनि मेरो घरको पैसा मलाई अलिकति छोराले गाई फार्म खोल्छु भन्यो, अनि अलिकति पैसा मलाई दिनुहोस्, मेरो घर दाजुले लिनुहोस्, म हजुरको घर म लिन्छु। म यो गाउँ छोडेर कहाँ जाउँ त दाजु?
त्यो त हो कुरो तैँले ठिक गरिस्। ल ल ठिक छ, अब यो बारेमा पनि म सल्लाह गर्छु नि त। अब फेरि बुढीले अब वर्षौँदेखि अब यहाँ यसरी आगो फुकिरहेकी छे, अब फेरि उसले दिन मान्ने हो कि नमान्ने हो, उसको पनि त एउटा निर्णय हुन्छ नि त होइन?
हजुर हजुर,
ठिक छ, म घर सल्लाह गर्छु, अनि त्यसपछि तँलाई भनौँला नि त है।
हुन्छ दाजु, म अहिले लागौँ त,
ल ल, अब जान्छस् त?
अब जानु पऱ्यो त।
ल ल
ल, मेरो कुरा चाहिँ अलि राम्रोसँग सोचिदिनु होला है दाजु।
ल ल ल नाथे, चिन्ता नगर्नु। ल ल बाबु, ल है, आउँदै गर्ने फेरि है।
म लागेँ है दाजु, हस् म आउँछु दाजु।
ल ल जा जा ल।
ए त बलात्कारी यहाँ पो
हेबी खै
क त्यो हेपी त उता सहरतिर गयो रे।
बसिरहेछस्, आज त तँलाई म छोड्दिनँ।
ल तँलाई क यो गोरीले किन हानेको?
पछाडिबाट हान्छस् गरे,
क माइलोले मार्ने भयो। ओ माइला।
सोध्छु भने अगाडिबाट हाने हुन्छ, पछाडिबाट हान्ने मलाई यसले।
बा, ए बा, ए बा, बा,
के हो फेरि, किन कराउँछ
माइला लहर्दै थियो बा मलाई,
नाथे? खोइ खोइ त्यो खोइ,
तपाईँलाई देखेर भागे जस्तो छ।
किन लखट्यो नि त्यसले त तँलाई फेरि?
त्यो बसिरहेको थियो बा, म हिँडिरहेको त्यसलाई देखिहालेँ, कन्ट्रोल गर्न नसकेर हानिदिएँ बा मैले त।
नाथे, अन्त भागेर हिँडे, भाग्ने नै भयो फेरि, किन हान्नु? उहिले साम्य भइसकेको कुरालाई फेरि यसले बल्झाउन थाले। हेर होइन, तिमीहरूलाई खालि उठपटङ मात्रै गर्न आउँछ गाउँमा। नाथे, यो गएर गुँडो they they काम कुरो एकातिर कुनै चाहिँ के जाति केतिर भने जस्तो लौरो नभएर आफूलाई हिँड्न गाह्रो भइरहेको।
पछाडिबाट हान्ने त होइन मलाई, बाउको आडमा बचिस् त आज। यही गाउँमा त बस्छस् नि, भागेर कति दिन जालास्। यसलाई त म छोड्दै छोड्दिनँ।
ल आइज, भित्र काटेर राखिदिएछ, भित्र खानुहोस्। आइज आइज, गोठमा गएर खाने। आइज ल, आइज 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 आइज, ल आइज, भित्र काटेर राखिदिएछ, भित्र गएर खाउनु ल।
ए गाउँमा यो झ्यासमिसहरू पलाएर जुगै जुगा लाग्ने भए चाहिँ खुट्टामा नाथे। ए सोमे, सोमे,
होइन यो डिबी बुढो किन आउनु पर्यो मेरो घरमा? यो मुलासँग मलाई बोल्नै मन छैन। होइन मलाई बोल्नु मन नलाग्ने यो सब बोल्नु पर्ने म जिन्दगी भने यही हो क्या हो?
अनि कता गएछ यो?
नमस्ते
होइन के उता फर्केर नमस्ते गर्छ यो? अझै रिसाइरहेछ कि क्या हो यो नाथे? होइन अनि घरसम्म आइरहेछ, चिया पनि सोध्दैन कि क्या हो यसले?
बुहारी,
हजुर।
दुई कप चिया बनाएर ल्याइदेऊ त भयो।
हस् बा।
अनि के चिया उभिएरै खाने? बस्ने कुरो दिँदैनस्? कस्तो रिसाएको यो। ल त पनि लिएर नि त बस्ने। ए
बुवा दर्शन।
ल दर्शन दर्शन भाग्य माने आउनु ल नाथे। के हो नि बुहारी त संस्कारी ल्याइछस् त, कहाँबाट भेट्टाइस्?
ए के कुरा गर्नु भयो डिबी दाइ यस्तो? के हराएको हो र भेट्नलाई? बक्कै त मागेर बिहा गरेर ल्याएको होइन। कस्तो कस्तो कुरा सुन्नुपर्छ यो गाउँमा। जिन्दगी भने यही हो के हो?
ल भयो नि त, ल ठिक छ, ल ल राम्रै गरिछस्, राम्रै भित्राइछस् बुहारी, खुसी लाग्यो मलाई। अब मिठो चिया खुवाइस्, तँलाई धन्यवाद। अब म तल्लो गाउँतिर पनि जानु छ, यसो के गर्दैछ यो, यत्रो दिन मलाई वास्ता पनि गरेन, गाउँतिर पनि आएन भनेर यसो हेर्नु मन लागेर आएको नि। अब सधैँ रिसाएर मात्र नि भएन नि, हामी एउटै गाउँठाउँमा बस्ने मान्छे। अब त्यसै पनि दसैँ आउँदैछ, अब झन् यो दुर्गा माता भवानीको दिनमा रिस राग सबै मारेर एकअर्कामा खुसी साटासाट गरेर मनाउनु पर्छ हामीले। त्यही भएर अब धेरै नरिसा भन्न आएको म। अब मिठो चिया खुवाइस्, तँलाई धेरै धेरै धन्यवाद। ल अहिले म लागेँ।
लागे लाग बसे बस। 100 रुपियाँ माना दुध हसुरी हालिस्, बिहान बिहान आएर चिया पकाएर। होइन यो जिन्दगी भने यही हो क्या हो?
बातको रोगी बनाएको छ, तरकारीमा अदुवा हालेर खानु परेछ। यी पदुवा बुढालाई अदुवा जहिले खानुपर्ने। जानु पर्यो घरतिर।
अब आज म तेरो के हालत गर्छु होला अब सम्झी त। ओए
ए ल ल ल, के भयो के भयो के भयो? किन हाने यसलाई, किन हाने?
मलाई के भन्दा भने यसलाई भन्नु न,
अनि तँ पनि के भयो त?
पछाडिबाट हानेर भाग्ने यो।
यो
यो उही बेला केस साम्य भइसकेको थियो, तँलाई फेरि झगडा गरिरहनु पर्छ?
त्यहाँ बसिरहेको थियो, देख्न सकिनँ मैले त हानिदिइहालेँ रिसै कन्ट्रोल।
एउटै गाउँको दाजुभाइ त्यसरी झगडा गर्ने? ल हात मिल,
हात मिला अब यस्तोसँग हात मिलाउँछ?
ल हात मिल।
यसलाई त सर्ट पुगेको छैन अझ।
एउटै गाउँमा बस्ने तिमीहरू दाजुभाइ त्यसरी जहिले पनि उही बेला यो केस साम्य भइसक्यो होइन? ल हात मिल, हात मिल, ल मिल, ल मिल, ल मिल, ल मिल, हात मिल।
नरिसा नि त माइला, मेरो पनि दिमाग के के हुन्छ, हानिहालेँ। अब रिसाएर हुँदैन नि त, नरिसा नि त। ल गल्ती भइहाल्यो, सरी एकचोटि सरी।
ल भइगयो नि त, माफी त मागेको नि। अब मान्छेले गल्ती गरेपछि माफी माग्ने त हो नि, एकचोटि माफी गरिदियो नि त, भइगयो। ल मिल्नुपर्छ दाजुभाइ, ल ल हात मिल। अब मिलेर पो बस्नुपर्छ त बाबु। हेर एउटै टोल छिमेक, अब एउटै कुवाको पानी खाने मान्छे ए झगडा गरेर सधैँ झगडा गरेर साथी चल्छ। ल अबदेखि झगडा नगर है बाबु। ल ल ल जा, ल जा, जा, आफ्नो आफ्नो घरतिर जा। ल हिँड त पनि, ल जा, ल ल ल ल। लिखितम धनी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 हैरान टोल बस्ने कलकबहादुर खत्रीको नाति टलकबहादुर खत्रीको छोरा 65 वर्षीय ढल्के भनेर चिनिने ढलकबहादुर खत्रीको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 हैरान टोलमा रहेको 13 3 55 7 9 नम्बरको घर सोही स्थानमा स्थायी बसोबास गर्दै आउनुभएका ढिकीबहादुर बस्नेतको नाति टिकीबहादुर बस्नेतको छोरा डिबी भनिने दानबहादुर बस्नेतले निम्न बमोजिम गाउँ छिमेकका बुजुर्गहरू साक्षी राखी आफ्नो नाममा रहेका सिस्नोबारी मालपोत कार्यालयको दर्ता श्रेष्ठमा भएको घर टहरो जग्गासहित हामी दुवै बसी सल्लाह गरी मूल्याङ्कन गरी रही रकम चुक्ता गरी सट्टापट्टा गरेको कुरा ठिक साँचो हो। झुटा ठहरिन गएमा कानुन अनुसार सुहाउँला बुझाउँला भनी छिमेकीको साक्षी राखी सही छाप गरिदिएँ। अब कस्तो लाग्यो त डिबी दाइ तपाईँलाई यो बेहोरा?
ठिक छ नाति, राम्रोसँग पढिस् तैँले, ल ठिक छ ल। अब ढल्केको के छ ढल्केलाई?
राजी छ?
राजी छु म। मै राजी भएर त म दाजुलाई प्रस्ताव राखेँ नि त मैले।
अनि पैसाको कारोबार के गरिसक्यौ त?
ए गरिसक्यो, हाम्रो पैसा कारोबार सबै भइसक्यो
ए
हो ठिक ठिक नातिले ठिक भन्यो।
ल आइज त, अब त्यसो भए सही छाप गरौँ।
बाबु। मैले दिनलाई है, अब त व्यवसायको गाई फार्म खोल्छु भन्छस्, अब यति त गर्नै पऱ्यो नि नानी। मैले दिएँ, अब तिमीहरूलाई पनि सोध्ने त हो नि। हुन्छ दियो हुन्छ है।
नाति गरे जा त्यो कालो त्यो डेक्ची लिएर जा, कालो त बनाउनु पऱ्यो यहाँ।
पानी पो सबै भिजिसक्यो, पानी पऱ्यो,
यो
पानी पऱ्यो।
पानी पऱ्यो दाइ।
मासिराई बस्नु
अब यहाँ त भएन, यो सबै भिजिसक्यो।
भित्र उयो भित्र जाउँ नि त, भित्र ल ल ल ल ल भित्र जाउँ ल।
ल ल छोरा यो जाउँ।
बा मैले त कालो डेक्ची मात्रै भेटेँ।
ल ल पानी पऱ्यो त्यो ल्याप्ची त्यहीँ लगाउला भित्र है।
क यो उता राख, उता उता।
ल आउनुहोस्, ल यता आउनुहोस्, ल आउनुहोस्, लिने पनि आउनुहोस्, दिने पनि आउनुहोस्, ल यता आउनुहोस्।
नाति कति ढिला गर्छ अहिले, लिएन त्यो डेक्ची है। है कालो कालो लिएर भनेको लिसम्म।
ल्याउँदैछु,
ल कालो पनि आइपुग्यो।
अरू केही भेटिनँ, यही डेक्ची भेटी, डेक्ची ल्याइदिएँ मैले।
ल ल ढल्के हात ल कालो लगा
ए मैले पनि त गर्नु पर्ला नि होइन?
है।
ल
यहाँ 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 यहाँ। ल डिबी दाइ तपाईँ पनि लाउनुहोस्, अब यहाँनिर लाउनुहोस्, पाउनुहोस् है। ल यहाँनिर गर्नुहोस्, अर्को ल्याउनुहोस् त। ल ल साथीहरू, साथी को राखौँ त अब?
साँच्ची
ए साँच्ची त्यो अघि खोइ त खिल्नानी, खोइ खिल्नानी, ए खिल्नानी ल अब
साँच्ची त
ल
तिमी साँच्ची नै बस्नु पर्ला जस्तो छ।
ल आउनुहोस्।
ए यता पो रहेछ ल।
खिला कुमारी भट्टराई हो। ल आउनुहोस् ऊ यहाँ। ल ल्याप्चे लाउनुहोस्, ल
ल्याप्ची लगाइदियो हुन्छ।
ल यहाँनिर लाउनुहोस् है। ल एकजना अब उहाँ खिला दिदी त हुनुभयो, अब कसलाई राख्ने त साँची? ए चड्कने रहेछ नि। ल आइज त साँची बस्दै यहाँ। अब ढल्केको यहाँ घर, अब उनीहरू साटासाट गर्नेले। ल
यसले बस्ने यसले। ल ल ल
ल ऊ यहाँ
गाउँठाउँमा बसेपछि अब साँच्ची नै बस्नु त पऱ्यो नि अब।
ल ल
सुन्नुहोस् त, सुन्नु न भने, उठ्नु न भने, यति बेलासम्म कस्तो सुत्नु भएको?
के भयो, किन गरेर त्यो एकछिन सुन्नु दिँदैन यार।
10 बजिसक्यो, यति बेलासम्म सुत्नुहुन्छ अनि किन कराएको भन्नुहुन्छ? खाना पाकिसक्यो, जानु मुखसुख धोएर आउनु त।
तँ खाइदिएर खान्छन्, एकछिन सुत्न पनि दिँदैन, खालि कराछ कराछ बेला बेला।
बुहारी लाउ त यो तल बारीमा यो दुई चारवटा मुन्टा रहेछ, यसो आलु सालु मिसाएर भरेर एक छाक पुगिहाल्छ नि। अनि खाना पाक्यो? ल पस्क त पस्क, म हात धोएर आउँछु।
अनि खोइ त त्यो, त्यसलाई चाहिँ खानु पर्दैन रे।
अघि भर्खरै निस्केर जानुभएको थियो, उता जानुभयो होला बाहिर।
कस्तो होला, एउटा खाने टाइम पनि छैन। अघिसम्म त सुतिरहेको देखाएको थिएँ त। ल ल खाऊ खाऊ खाऊ, तिमी पनि खाऊ खाऊ बुहारी। ढिबी दाइ नमस्कार,
ए ल सोमे पनि आएछ, बस बस बस, आराम छु बाबु।
आरामै हुनुहुन्छ?
ल अनि के छ तेरो खबर?
ठिक छ देवी दाइ, अब यस्तै हो। अब
म त हेर्न यहाँ अब यो अब यतिकै के बस्नु भनेर यसो ज्ञान गुणका कुराहरू यसो बुढेसकालमा नि होइन। के चिया खाउँ है?
चिया अब गर्मी छ।
खाउँ न खाउँ। गोरे यहाँ काका आइरहेछ, ल दुईवटा कप मिठो चिया बनाएर ले त यहाँ।
हजुर हस् बा।
अब के गर्ने अब, बुढी पनि माइत गएकी छ, उतै गएको गइ भयो खै छैन।
ए भाउजू हुनुहुन्न?
अनि अब अनि आउँदिनस् भनेर हिजो फोन गरेको है। ए नआउने, म गाउँमा बस्दिनँ, मलाई गाउँमा बस्नु मन लागेन भन्छ। अब मनै नलाग्नेलाई के को कर त होइन त सोमे। अनि यो के जाति, यो एमसिसी हो कि टेमसिसी कि पास गरेरै छोड्ने भयो त भने हाम्रो देशमा।
चिया।
ए चिया लिएर आएछ। अनि काकालाई नमस्ते गर्दैनस्?
नमस्ते काका।
सन्चै छौ?
सन्चै छु बा। म एकछिन तलतिर गएर आउँछु है।
त नातिलाई चाहिँ फेरि तलतिर किन जानु पर्यो? एकछिन भने कति छिन भरे भात खाने बेलामा?
होइन, आज म छिटै आइहाल्छु क्या, एकछिन मात्र पक्का।
नाति त्यहाँ मलाई अरू कुरो केही पनि थाहा छैन। त्यो बाह्र त्यो प्यास लाग्ला, त्यो टाइम चाहिँ बेलामा आउने नि, फेरि त्यो भोक र प्यास लाएर म्या गरेर करायो भने चाहिँ फेरि राम्रो हुँदैन।
यहाँ बा पनि बाख्रा करायो भने भोक लागेर मात्रै कराउँछ त।
त नातिले सिकाउनु पर्छ मलाई, भोक र प्यास लागेर कसरी कराउँछ बाख्राले भने हामीलाई थाहा छैन। म त झन् ठ्याक्कै चिन्छु, बाख्रा त्यो करायो कि यसले किन कराएको भन्ने म ठ्याक्कै बुझ्छु।
ऊ बाख्रा करायो फेरि, ल किन कराएको भन्नु त बा। अब
यो बाख्रालाई चाहिँ जिउ चिलाएर कराएको जस्तो छ। ल ठिक छ, त्यसलाई त्यो जिउ त्यो कनाएर नि त जा जा।
चिया लिनुहोस् त है, सेलायो।
ठिक छ सोमी। अनि हामी कता थियौँ रे सोमी? ए साँच्ची एमसिसी, सबैजना एमसिसी एमसिसी भन्छन्, अनि यो एमसिसी भने चाहिँ के रहेछ हौ सोमी, तँलाई थाहा छ केही?
खोइ डिबी दाइ, यो सबैजना घुसखोरीहरू मिलेर चुस्सा चुस्सा पार्ने त होला नि यसको अर्थ।
कुरो त तैँले ठिकै गरिस् कि क्या हो? अनि फेरि कतिपयले त यो त विकासको कार्यक्रम हो भन्छन् त फेरि। मैले राम्रोसँग बुझ्न सकिनँ क्या सोमी। अनि के रहेछ यो एमसिसी? के विकास त डरै हुने रहेछ क्या हो? देशले ठुलै फड्को मार्छ कि क्या हो? कस्ता कस्ता चाहिँ विकास हुने रहेछ नि त सोमी?
कस्तो कस्तो हुनु नि दाइ, अब देशभित्र भएका खानेहरू सबै सुकाउने, अनि हामी नेपाली जनताहरू विदेशीको अगाडि घुँडा टेकाएर झुकाउने, अनि देशको लागि भनेर आएको विकासको बजेटहरू सबै भुँडीभित्र लुकाउने, अनि हामी नेपाली जनताहरूको रगत मासु चुसेर सुकाउने। यस्तै त होला विकास भनेको।
ओ नाते, तैँले त कुरो त गम्भीर गरिस् है केटा, चित्त बुझ्यो मलाई। नत्र भन् त नाथे, यत्रो देश विकास गर्न पनि त्यो मलाई विदेशी खैरेर आउनुपर्छ त हाम्रो देशमा।
अब विदेशीहरू आएर यहाँ विकास गर्दैला त नचाहिने कुरो
नाथेहरू फेरि अर्को कुरा, पहिला पहिला पनि त विदेशीहरूले हाम्रो देशलाई अनुदान स्वरूप भनेर कति रकमहरू पठाएकै थिए नि। यिनीहरूले विकास गर्न चाहेको बेला त गरिहाल्थ्यो।
हो नि।
अब कुरामा कुरा हेर, अब पुरानो कुरा फेरि आउँछ होइन। नाथे कति भूकम्पको नाममा हेर त कति आएको थियो राहत, कति आएको थियो। अहिलेसम्म पनि बिचरा ती पीडितहरूले अहिलेसम्म भूकम्पको राहत पाएको छैन। ल
छैन, पीडितहरूले त भेटेकै छैन नि, सबै नेता र कार्यकर्ता घरभित्र थुपारिहाल्यो नि त्यो त राहत जति त।
भेटेकै छैन नाथे। फेरि हाम्रो देशको यो सानो यत्रो देश विकास गर्नलाई हामीलाई विदेशीको रकम नै चाहिँदैन कि।
हामी नेपाली जनताबाट उठाएको ट्याक्सबाटै पुग्छ क्या विकास गर्न, यदि चाहने नै हो भने।
पुग्छ पुग्छ।
नातिहरू, अब हिजो मात्र म यहाँ बाटोबाट आउँदै थिएँ, नाति केटो भेट भयो होइन, हजुरबा जाउँ न एकछिन ब्लु बुक फेल भयो भन्यो। म यहाँ कन्डो फुसियाबाट कता जानु भन्यो होइन, होइन म बाइकमा राखेर लाने त हो नि भन्यो। अब ठिकै छ नि त, अब नाति केटोले भन्यो भनेर म गएँ। हेर लाइन त नाति यति लामो रहेछ कि ओहो हो, 2-3 घन्टा जति म त्यहीँ बसेँ। त्यो काउन्टरतिर त्यो पैसा उठाउने त्यो ठाउँतिर नि हेरेँ कि यसरी पैसा गनेर फुर्सदै छैन ल तिनीहरूलाई है। खन खनी दिएको छ दिएको छ, लाइसेन्स रिन्यू गर्ने, ब्लु बुक रिन्यू गर्नेहरूले पैसा त बुझाएको बुझे हुँदो रहेछ यार। पैसा त कति हो कति उठेको, त्यो पैसा जान्छ चाहिँ कहाँ कि? एक दिनको कुरो मैले त्यो दिन देखेँ। यो कार्यक्रम त सधैँ चलिरहन्छ नि, भोलि उठ्या हुन्छ पर्सि उठ्या हुन्छ, कति चाहिँ उठ्दो रहेछ त पैसा।
चल्छ।
ल यार कहाँ जान्छ त्यत्रो पैसा? अब हामी बाइक चढ्ने मात्र होइन, त्यो हिँड्ने मान्छे पनि बाटोमा लड्ला जस्तो छ बाटो हेऱ्यो भने।
सबै खाल्टै खाल्टो छ नि, सबतिर पानी जमेको छ, सब भत्किएको छ, कसले बनाउने?
कसले बनाउने? अनि पैसा चाहिँ त्यत्रो विधि उठ्छ फेरि,
अब सबै मिलेर चुस्स चुस्स पार्ने,
चुस्सो चुस्सो पार्ने रहेछ। यो कुरो ठिक हो कि? अनि अब मेरो तेरो काममा त आइँ हेर्न नाति केटो, मैले पनि यहाँ सानो टुक्रा लिएको छु, त्यो मालपोतमा ब्लु प्रिन्ट निकाल्न जानु पऱ्यो हिँड भनेर लगेँ केटोलाई। मालपोतमा पनि त्यत्तिकै लाइन छ भए है, खुट्टा ठाउँ छैन त्यहाँ पनि। जग्गा पास गर्ने त्यत्तिकै, ओहो हो घर पास गर्ने त्यत्तिकै, अनि लाभांश के के भनेर कति पनि फेरि उठाउँदो रहेछ मालपोतले। पैसा त कति उठ्ने कति उठ्ने, त्यो ब्लु प्रिन्ट निकाल्दैन एक केटा भन्दा त्यहाँ पनि फेरि यो ब्लु प्रिन्ट निकालिदिएको त दाइ अलि चाहिन्छ भन्दो रहेछ फेरि त्यहाँ पनि।
ल
ठाउँै पछि खाने है, पैसा त कति उठ्ने कति उठ्ने क्या त्यहाँ पनि। अब त्यो पैसा पनि फेरि कहाँ जाँदो रहेछ खै, म त छक्क पर्छु नाति। यो त दुईवटा सेक्टर मात्रै हो, एउटा यातायात एउटा मालपोत, यस्ता त कति छन् कति छन् ट्याक्स उठ्ने। ल हेर त स्वामी।
किन नहुनु दाइ, अब आयल निगम छ, दूरसञ्चार छ, उता प्राधिकरण छ, एनसेल छ, यस्तो खाने ठाउँ त कति छ कति नि।
अनि अब यिनीहरूले चाहेको भए देश विकास गर्न सक्दैन, चाहनाभन्दा बढी बाहना भयो।
छाडिदिनुहोस् दाइ, अब यस्तो कुरा गरेर साध्य छैन, यी घुसखोरीहरूको कुरा गरेर के साध्य? म त यसो दाइको सन्चो बिसन्चो के छ हालखबर बुझौँ भनेर यसो आएको दाइ।
त्यही त, आउनु त पर्छ त नाति।
अब जान्छु दाइ, जान्छु दाइ।
ल जाने त, ल ल ल, म पनि त्यहाँ एकछिन तलतिर जानुपर्ने छ, आउँदै गर्नु है।
अब
त आएको दिन साह्रै खुसी लाग्छ हौ मलाई त, किन हो
हुन्छ दाइ, आइहाल्छु नि। अब यसो कहिलेकाहीँ दाइ कहाँ आयो, यसो त्यो तल्लो घरतिर गयो, यस्तै त हो नि दाइ, अब कहाँ जानु।
ल त्यहाँ तलसम्म नि सँगै हुन्छ नि त।
ल त ल हिँड्नुहोस् त, हिँड्नुहोस्, जाउँ।
ल हिँड्न मेरो चप्पल पो कता आएछ, यो त छ कि।
झगडा पो गरेर बसिरहेको छ। ए किन झगडा गरे तिमीहरू? छोड, किन झगडा गरे?
उठ, जसलाई चड्कन लगाइहाल्ने त।
किन झगडा गरे? होइन तँ के भएको त? तँ त अघि नै घरबाट बाख्रा कनाउनु जान्छु भनेर निस्क्या होइन, यहाँ पो झगडा गर्न आइपुगेछ।
म कहाँ झगडा गरेर आउनु नि काका, म आइरहेको थिएँ, यिनीहरू दुईजना त एमसिसी एमसिसी भनेर झगडा गरिरहेको छन्, अनि म त छुट्याउन लागेको नि।
किन झगडा गरे?
एमसिसी आउला, देशमा विकास होला, रोजगार पाइएला। आफूलाई यहाँ रोजगार नभएर हल्लेर हिँड्नु परिरहेको छ। आफूलाई त्यही एउटा एमसिसीको आश छ, अनि यसलाई दिनु परेन।
सबैलाई चड्कन लाउँदै हिँड्ने त? तँ के दादा भएको यो गाउँमा?
अहिले चर्कन लगाइदिन्छु अनि बढी भयो।
क ठुलो बुवा क, अब एमसिसी को नाममा देशै बेच्नु त भएन नि। एमसिसी को आश रे क, तैँले काम गर्ने भइदिएको भए त्यो तल भएको खेतबारी त्यो त्यत्तिकै बाजेर राख्थ्यो, खन्टिस होला नि त। अझ हन्ड्यौ कि क्या हो?
ल छोड्दो, यो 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 विषयमा तिमीहरू बेकार हेर दाजुभाइ झगडा गरेर बस्छ, एमसिसी सेमसिसी केही पनि आउँदैन। तिमीहरू हामी यसो बेकारमा चाहिँ आफ्नो दाजुभाइ झगडा गरेर बस्छ, यो एमसिसी सेमसिसी आउँदैन आउँदैन, हामीलाई आवश्यक पनि छैन। जाऊ तिमीहरू आफ्नो घर जाऊ, ल जाऊ।
हेर फुर्के, यो नेपालमा एमसिसी पास भयो भने चाहिँ म विदेश जान्छु, यहाँ बसेर जिन्दगी त माडै भइसक्यो भने।
क के कुरो गरेको यो गोरे? अब उहाँ विदेशी नै नेपाल आउने भइसकेपछि अब नेपालै विदेश हुन लागिसक्यो, अब तँलाई चाहिँ किन जानु पर्यो त्यो विदेश?
कतै जाउँ।
ए फुर्के बाबु यहाँ आउनु त।
क ल भाउजू पनि आइसक्नु भएछ। कहिले आगमन भएको भाउजूको?
हिजो। तपाईँहरूले कुरा गरेर सुन्दै थिएँ, एमसिसी के के भन्दै हुनुहुन्थ्यो त अघि। बाबु, यो एमसिसी भने के रहेछ? के चाहिँ गर्दो रहेछ त्यो एमसिसीले?
खै काकी, मैले पनि सुनेको खैरेहरू आएर नेपाललाई विकास गरिदिने रे।
एमसिसी पास भएपछि नि विदेशी भन्ने खैरेले जे काम पनि गरिदिन्छ नेपालको लागि।
किन र काकी?
खेतबारी सबै बाँझा थिए, खेताला नपाएर धुरुक्कै भएको छु आफू, खैरेले खनिदिन्छ कि भनेर बाबु।
कस्तो कुरो गरेर लिएर आएको यो भाउजूले? अब काहीँ नपार त्यो विदेशीले तिम्रो खेत खन्न आउँछ।
ए खेत खन्दैन त्यो विदेशी खैरेले?
अँ खन्दैन, कहाँ विदेशी ल्याएर तपाईँको खेत खन्छ त?
कि त्यो खैरे गाई बाख्रालाई घाँस पो काट्छ कि त?
यो भाउजूले त के के कुरो गरेर लिएर आउँछ। हामी त लाग्यो भाउजू।